है दर्शकवृन्द, अहिले चाहिँ हामी यो जर्ज रोडबाट किङ जर्ज क्यान्टरबेरी रोडमा जाँदैछौँ। अब हामी यो किङ जर्ज रोड छोडियो, अब यहाँबाट चाहिँ सिधै सिडनीतिर जाइन्छ।
सिडनी होइन, क्यानबेरा।
क्यानबेरातिर, सिडनीदेखि क्यानबेरातिर। ल है दर्शकवृन्द, यो बाटो चाहिँ अब पुरानो बाटो हो, यहाँको पुरानो गाउँ, पुरानो बाटो। तपाईँहरूलाई नेपालको जस्तै देखिन्छ। ल हेर्नुहोस् दर्शकहरू, यो नाङ्गे तार घरहरू सबै यस्तै देखिन्छ। अहिले धुमो कुहिरो लागेको छ, पानी परेको छ, त्यसले गर्दाखेरि त्यति क्लियर देखिँदैन, तर यस्तै हो यहाँको। अफ गरे कि गइहाल्दो रहेछ त्यो अघिको ठाउँमा, के अरे त्यो लाइट चाहिँ नि अँध्यारो बनायो भने पनि उज्यालोमा गइहाल्दो रहेछ आफै।
अटोमेटिक होला नि।
खासमा चाहिँ त्यही ठिक होला होइन अघि, त्यही अघिकै ठिक हो कि त्यो आफै अटोमेटिक हुने नै। ल हेर्नुहोस् दर्शक पनि, सिडनी गाउँ हो, सिडनी सहर भन्नु कि अब गाउँ भन्नु हो?
गाउँ नै हो नि अब।
गाउँ है यो उतापट्टिको। अहिले लेफ्टपट्टिको देखाउँदैछु, दाहिनेपट्टिको चाहिँ अब देखिँदैन अहिले। दाहिने चाहिँ अलिकति यो डाँडा रहेछ, त्यसले गर्दा देखिँदैछ उतापट्टिको। पुरानो भएर भत्किएछ त्यो वाल पनि यसको, गाडीले हान्थ्यो होला। बेलमोर रोड रहेछ यो चाहिँ।
यो चाहिँ अब फेरि
बेलमोर रोड। पर टाढो देख्दो रहेछ त यहाँदेखि त। यतापट्टि सिडनीको बजार बिल्डिङ ठुल्ठुलो देख्दैछ।
सिडनीको वेदर चाहिँ ठिकै है आज।
आज चाहिँ गर्मीमै
चिसो भए पनि तर ठिक्क के भन्नाले 16 डिग्री भनेको ठिकै हो नि।
सबभन्दा पुरानो घर रहेछ यहाँ चाहिँ लेउ लागिसकेको।
त्यतिखेर त क्यानबेरामा त 600 500 डिग्री होला।
अब यो चाहिँ ओह्रालो ओह्रालो लाग्यो। अब यता ऊ सिडनीको सहर बायाँपट्टि, यता यो सब, तर यो सबै सिडनी नै हो। अहिले चाहिँ हामी अलिक उच्च ठाउँमा रहेछ, त्यसले गर्दाखेरि उच्च उच्च ठाउँमा देख्दैछौँ बजारहरू टाढो टाढो। बजार भन्नु कि घर भन्नु नि, अब यस्तो घर कति छ नि यहाँ। अब हेर्नुहोस्, झ्याउ उम्रिसकेको घरहरू, पिल्सिसकेकोहरू, काठको रङहरू। यो काठहरू लगाएको चाहिँ रङ लगाएको चाहिँ पिल्सिँदो रहेछ कि, त्यो इँटा लगाएको चाहिँ कहिल्यै केही नहुँदो रहेछ हौ। त्यसले गर्दा अहिले पनि मान्छेले इँटा यो नेपालको जस्तो बनाएछ यिनीहरूले। यो घरहरू चाहिँ कोही कोही चाहिँ नेपालको जस्तै बनाएछ, मोडर्न टाइपको। नेपालीहरू नै आएको छ कि के बनाउने अनि के अनि बनाइहाल्छ है यिनीहरूले। क्लबहरू अघि माथिबाट देखेको यो बजार।
5.5 6।
बादल जस्तो देख्दो रहेछ, तर बादलै रहेछ यो।
है।
बादलै हो। 156, 179 रहेछ यहाँ चाहिँ पेट्रोल सस्तो रहेछ। 79 भनेको त $8 त होइन, $108। टुङ्गै बन्दो रहेछ,
के?
टुङ्गै बन्दो रहेछ।
के?
यो नि अन के अरे पोस्टमा राखेर गर्दाखेरि नि अब त्यो बिना फाइदामा किन लागिराख्नु, टाइम वेस्टेज हुन्छ भनेर। 8 मिनट त भइहालेछ, हामीले अर्को बिचमा खिचेको। गोराहरूलाई चाहिँ त्यो बोटमा चलाउने पानीको ऊ चाहिँ किनेकै हुन्छ बच्चाहरूले है। क्यानोइको मान्छेलाई के के चाहिन्छ चाहिन्छ नि,
गोराको बच्चाहरूलाई पैसा त यिनीहरूले जोगाउँदैन यिनीहरूले त।
जोगाउँदैन यिनीहरू, जस्तो पर्छ पर्छ जिन्दगीमा चाहिँ यिनीहरू चाहिँ।
मोज गर्छ नि।
यिनीहरूले त अनि के अरे अलि ठुलो भएपछि त आफ्नै खुसी गर भनिदिँदो रहेछ नि त।
18 वर्ष पुगेपछि त आफ्नै खुसी हो नि त।
कमा खा जेसुकै गर।
जेसुकै गर आफ्नै तरिकाले। यहाँको त्यही हो,
सानो ठुलो भएपछि चाहिँ आफै गर्ने हो, त्यहाँदेखि मुनि चाहिँ बाबुआमाले हेर्ने हो।
बाबुआमाले हेर्दैन।
18 वर्षदेखि उँधो चाहिँ हेर्छ होला यिनीहरूले।
18 वर्षदेखि मुनि चाहिँ हेर्नु पऱ्यो नि त, सरकारले पनि दिन्छ,
त्यहाँदेखि चाहिँ नि काममा युकेतिर त फेरि काम पाएन भने पनि बेरोजगारी भत्ता पाउँछ भन्दै थियो, यहाँ नि पाउँछ।
यहाँ पनि पाउँछ नि।
बेरोजगारी भत्ता पायो भने त अनि
केटाकेटीको चाइल्ड उयोहरू पाउँछ यहाँ,
अनि त्यहाँदेखि को काम गर्छ त? अनि गर्दैन नि, खानु बसी बसी खानु पायो भने त।
अलिअलि अलिअलि दिन्छ, धेरै त दिँदैन, दिन्छ। त्यो इन्कम हेरेर दिन्छ क्या तपाईँको। अब जस्तो पहिला उसको एक्लै थियो, म काम गरेको थिइनँ, म थिइनँ नि त, ऊ सिङ्गल भएको भएर उसलाई त्यो हजारले दिन्छ क्या यिनीहरूले।
ए कति कति सरकारले अलि हेर्छ।
अब अहिले बहिनीको अहिले सिङ्गल छ नि त अहिले होइन, उनीहरू पेपरमा त डिभोर्स छ, अनि त्यो सिङ्गल भएपछि अब दिन्छ त्यसरी।
पेपरमा चाहिँ अब के अरे डिभोर्स छ।
ए फेरि आफ्नो भिडियो देखाउँदैछ
ए अँ यसलाई चाहिँ कट गरिदिउँ, तर यसलाई कट गर्नु मिल्दैन नि है कि मिल्छ?
मिल्छ नि, मिल्छ।
मिल्छ, तर केही त हुँदैन थियो होइन।
हुनु त केही हुँदैन त्यस्तो, तैपनि अब
हेर्दैन 1900तिर पहिचान पनि थाहा पाउँदैन नि त, नाम नकाट्नेसम्म थाहै हुँदैन। हो को के ठाउँ रहेछ यो चाहिँ फेरि?
मिलपेरा होला नि, मिलपेरा समथिङ के।
मिलपेरा।
त्यहाँ लेखेको छ ब्याङ्कस्टाउन स्याङ्कस्टाउन के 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 के
यो त म्याकडोनल्ड त जताततै लेखेको छ त यार।
म्याकडोनल्ड्सहरू चाहिँ रहेछ।
पैसा तिर खा भनेर।
यता यो उद्योगहरू छ नि त, यता इन्डस्ट्री उद्योग।
त्यसले गर्दाखेरि सजिलो लागि।
त्यस्तो भएर चाहिँ यहाँ राख्छ नि त।
यो ठुल्ठुलो घरहरू सबै उद्योग होला, कल कारखाना के केहरू, गाडी पार्कहरू राखेको नि।
यो बर्निङ्स।
बर्निङ रहेछ यो होइन।
यहाँ चाहिँ
अब हामी त्यो के अरे क्याम्बेरा हाइवे पुग्नु आँट्यो है।
अब एकछिन।
क्याम्बेरा हाइवे त उताबाट निस्कि जोडेको हुन्छ। यहाँनिर चाहिँ कार बेच्ने रहेछ है, सेलिङको जस्तो राखेको छ नि। यो परेको चाहिँ के रहेछ यस्तो सेतो हावा। यो जङ्गल आइपुग्यो अब। जङ्गल जङ्गल यता दाहिनेपट्टि चाहिँ उद्योगहरू, यता चाहिँ जङ्गल छ। ठुलो बाटो रहेछ यार।
जर्ज रिभर अरे चाहिँ।
ए जर्ज रिभर।
यो रिभर चाहिँ जर्ज रिभर।
ए यो नदी, अच्छा है, अच्छा यो नदी हामी उता अघि बेलुका आउँदा पनि तरेको नि त होइन।
यताबाट।
यसको नाम पनि जर्ज रिभर पो रहेछ त यार, अहिले बल्ल थाहा भएन।
यहाँ चाहिँ फ्लड आउँदो रहेछ, यो पानीको मिटर ल्याएको छ नि।
अच्छा।
यहाँ कति पानीसम्म डुबान हुन्छ क्या यहाँ।
त्यो रिभर बढेर आउने होला नि त।
त्यही अनुसार बढ्छ। अब वेस्टर्न सिडनी इन्टरनेसनल एयरपोर्ट यहाँ यतैतिर हो।
ए त्यो नयाँ बनाउँदै गरेको, नयाँ बनाउँदै गरेको।
त्यहाँ देखाइरहेको थियो।
पानी परेको परेको भएर अँध्यारो देखेको छ। यो जङ्गलको छेउमा पो रहेछ त यो त। वेस्टर्न सिडनी भन्ने अझै टाढै छ होला है यो निकै है।
वेस्टर्न सिडनी इन्टरनेसनल एयरपोर्ट टाढै छ। यहाँबाट त नजिकै होइन, के टाढो, यहाँबाट त 10-15 मिनट होला नि। एक हामी उयो गरे जस्तै होला।
मान्छे धेरै भएर यहाँ चाहिँ अब एयरपोर्टहरू ठुलो बनाउँदै लग्यो यिनीहरूले। विकास भन्ने कुरो चाहिँ यसरी बढ्छ कि अटोमेटिकली, अलिअलि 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 गर्दै बढ्छ। अनि नेपालमा त अनि फेरि विकासको विरोधीहरू त थुप्रो छ नि। पहिला त्यो के अरे त्रिभुवन विमानस्थल बनाउँदाखेरि विरोध गरेको अरे, त्यसो भन्दै मैले सुनेको। त्यहाँ त्यस्तो त्यो किनै बनाएको भन्थ्यो। सुरुमा चाहिँ त्यो घाँसे मैदान थियो रहेछ। घाँसे मैदानमा के अरे उसले इन्डियाले घाँसे मैदानमै ल्यान्ड गरेको छ सुरुमा जहाज। त्यहाँदेखि चाहिँ त्यो जहाज सुरु भएको त्यहाँबाट। अब हामी चाहिँ यता लेफ्ट हो। यो चाहिँ के रोड पो भन्यो अघि?
के रोड?
यता चाहिँ अर्कै रोड आयो यो है। सानो रहेछ यो रोड चाहिँ, उताको त ठुलै हाइवे जस्तो रहेछ। लिम्बू रिसाले चुर भएको छ अहिले यो गीत। के अरे र अनि त्यहाँबाट चाहिँ त्यो विजयपुरमा मजाले जोताएको छ यार। त्यो विजयपुर डाँडा धरानको लिम्बूको राजा भन्दै अझ बुद्धिकर्ण राई भन्ने त लिम्बूकै हो हुनु त, तर त्यो राजा त सबै थियो नि त, रैतीहरू सबै थियो, त्यो सबैको हो नि त। तर लिम्बूले मेरो मात्रै भन्दैछ फेरि। त्यो चाहिँ न्यु खोज्ने पारा हो। किराँत भनेपछि सक्यो त अन्त। त्यो बुद्धिकर्ण के राई पनि लिम्बू पनि किराँती थियो पहिला। कुन चाहिँले उठायो खास न्यु चाहिँ एउटा सानो न्यु पायो, त्यहाँदेखि चाहिँ उचालिदियो भने पैसा दियो होला बाउ, कसले दियो तिनीहरूलाई अब लड्नुको लागि। त्यो हर्क साम्पाङको विरोधी हो खासमा चाहिँ, केही पनि होइन। सुरुमा केही न्यु पाऊँ भनेर चाहिँ हर्क साम्पाङलाई त्यो बुद्धिकर्ण राईको मूर्ति बनाउने विजयपुर डाँडामा भनेर घोषणा गर भन्दै आएको थियो एउटा समिति लिम्बूहरू। हर्क साम्पाङले घोषणा गरिदिएन। त्यहाँदेखि अनि आफै तपाईँहरूले बनाउनुहोस्, यतापट्टि हामी बनाउँदै गर्छु, पछि सुरु गरौँ न, एकैचोटि उद्घाटन गर्ने एकैचोटि उ गर्ने भन्दै थियो के हो। त्यहाँदेखि त हर्क साम्पाङले पछि गर्ने, एकैचोटि नगरौँ अहिले ढिलो हुन्छ भनेपछि चाहिँ ऋषिले त्यहाँदेखि त्यो कुराहरू निकालेको अहिलेसम्म। लिम्बूहरू हरामी नै हुन्छ नि त, सबै बिगाउमा छ क्या, बिगाउमा। त्यसले गर्दा कहिले पनि उँभो लाग्दैन।
पार्टीको सबै कुरा पार्टीगत हो क्या।
पार्टीगत हो, पार्टीले नीति चलाउँछ नि त, पार्टीले चलाएको हुन्छ कि त्यो पार्टीको चाहिँ खास होइन, खासमा चाहिँ हर्क साम्पाङलाई
लिम्बू भनेर हुँदैन क्या। अनि सबै लिम्बू कहाँ हुन्छ, गुरुङ भनेर सबै गुरुङ कहाँ हुन्छ, अनि राई भनेर सबै राई हुँदैन। उनीहरूको अब छेत्री बाहुन भनेर छेत्री बाहुन हुँदैन। अब त्यो पार्टीले उ गरेको छ नि त यिनीहरूलाई
हुइप पार्टीले चाहिँ नि के गर्ने, यसलाई जसरी डाउन गर्ने यसलाई
कसरी डुबाउने भनेर। अनि त्यो भएर जातको कुरै छैन नि,
होइन। पार्टी हर्क साम्पाङलाई विरोध गर्नु खास कारण नै अब हाम्रो पार्टी सिद्धिने भयो, यो उँभो लाग्ने भयो भनेर चाहिँ त्यो हो नि त। त्यो उसकोमा भनेको छ नि त, के अरे त्यो के अरे राजेन्द्र खड्की भन्नेले दिएको छ त नि। राजेन्द्र खड्कीले के भनेको छ, यो हर्क साम्पाङलाई उठायो भने हाम्रो दिन सकिन्छ, अब यसको दिन आउँछ, त्यसले गर्दा विकास गर्छ देशको, त्यसले गर्दा यसलाई आउनु दिनु हुँदैन भनेर चाहिँ नि त्यो भारतसँग सम्बन्ध बिग्रिन्छ के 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 भनेर भनिरहेको थियो त, त्यस्तो गर्छ भनेर चाहिँ नि उ गरेको। अनि उसले त त्यो राजेन्द्र खड्कीले भन्दै थियो नि, त्यो जनजातिलाई त्यसले रोकेर देखाओस् भन्दै थियो। भनेपछि अनि त्यही हो, पार्टी मतलब व्यक्ति होइन, यिनीहरूले चाहिँ संस्था पार्टीमा चाहिँ
जात होइन क्या, जात होइन पार्टीगत यिनीहरूले उयो गर्छ नि।
पार्टीमा चाहिँ उनीहरूको व्हिप लगाएर मान्छे खटाएकै हुँदो रहेछ, पैसै दिन्छ अरे।
अनि
त्यसो भन्दै थिएँ। यसलाई विरोध गरेर चाहिँ त्यसलाई चाहिँ डाउन गरायो भने चाहिँ मान्छेलाई अल्गोरिदम लगाएर चाहिँ त्यो के अरे त्यो एउटा त्यो इन्डियाको थियो नि लक्की कोनि के भन्ने, त्यसले त्यसो भन्दै थियो नि, त्यसलाई अर्को अघिल्लो प्राइम मिनिस्टर बनाउनुको लागि के गर्नुपर्छ, मिडिया खरिद गर्नुपर्छ। मिडिया खरिद गरेपछि के गर्यो, त्यसलाई चाहिँ यो यस्तो हो भन्ने बनाइ छोड्नुपर्छ। त्यसपछिबाट बल्ल जनताबाट जान्छ र अनि त्यहाँबाट त्यहीतिर हुन्छ र हुन्छ भनेर उसले एक महिना अगाडि नै भन्थ्यो। नभन्दा त्यही ठ्याक्कै त्यही पार्यो नि तिनीहरूले। त्यस्तो पो हुँदो रहेछ यार राजनीतिक त। आएर आएको छैन नि,
अब हाइवे आयो तल देखेको
कुन चाहिँ तल देखेको हाइवे हो? ए यो परबाट हुँदै गरेको होइन, यो चाहिँ यो रोडबाट छिटेको। यो चाहिँ अब क्यानबेरा हाइवे ल मिस्यो। अब यहाँ अब चाहिँ एकदम 100को 110को हुन्छ अब है। देख्यो नि यहाँनिर 1 किलोमिटर। यो चाहिँ अब हाइवे है दर्शक, धुलो उडेर जाँदैछ हेर्नुहोस्, हेर्नुहोस् दर्शक,
धुलो हुँदै पानी
पानीको धुलो धुवाँ उडाउँदैछ। यो चाहिँ पानीको चाहिँ पानी पनि हावा बनेर उड्दो रहेछ नि त। किन देखेन भन्दा भिडियो खिचेर।
अलिकति भिडियो भएको छ। यो चाहिँ लाइभ जस्तै हो, कुनै यहाँ छाँटकाँट हुँदैन। एडिट भन्छ होइन, छाँटकाँट गर्नेलाई एडिट सिडिट हुँदैन यहाँ। दर्शकहरूलाई जस्तो छ त्यस्तै देखाउने हो। तर अहिले हामी सिडनी छोडेको छैनौँ, यो सिडनीकै एरिया हो।
सिडनी त अनि परेसँगै छ नि।
एनएसडब्लु। ल हेर्नुहोस् दर्शक, यता अलि उज्यालो रहेछ है।
यता अलिक पानी परेर
यता पानी परेर रहेछ। गाडीको तार यताबाट चाहिँ गाडी अलिक कम रहेछ, उताबाट आउने चाहिँ धेरै रहेछ है। आँखा मात्रै सेतै देख्छ। यो चाहिँ सिडनीको कुनै हो, सिडनी गाउँ नै हो। यो तिर लागेको छ नि एउटा चुच्चो। अब यहाँ नयाँ बस्तीहरू आउनु आँट्यो। सिडनीबाट त बस्ती बढाउँदै लागेको छ, नयाँ बस्ती। यो रोडको दाहिने बायाँ राखेको छ यिनीहरूले नयाँ बस्ती। 110 रहेछ है यो चाहिँ। अब 110मा जाँदैछ अहिले स्पिड। अब गाउँ छोड्यो अब चाहिँ। एक लाइन, दुई लाइन, तिन लाइन, चार लाइनको रहेछ है यतापट्टि पनि। उता चाहिँ आठ लेनको बाटो रहेछ जम्मा यो। उता पल्लोपट्टि यत्रै होला, यता पल्लोपट्टि यत्रै। आठ लेनको। यहाँ नै एक लाइन, दुई लाइन, तिन लाइन, चार लेन यहाँ रहेछ। यहाँ चार लेन, उता चार लेन, आठ लेन। यसरी पो विकास गर्छ। नेपालमा त बाटै बनाउँदैन, भ्रष्टाचार मात्रै गर्छ। विदेशीले बनाएको बाटो पनि यहाँ चाहिँ त्यसलाई मेन्टेनेन्स गर्दैन। सरकारको काम हो नि त बाटो बनाउने त यार। उद्योग कल कारखाना खोलेर अरू देशले खोलेर दिन्छ नेपाललाई, नेपालले बेचेर खाइदिन्छ कबडीको भाउमा। अब अहिले बालेनले जुट मिल खोल्छु भन्दैछ। अब ए त्यो त प्रचण्डले पो भनेको त भन्दैछ। कहाँको बालेनले हो? प्रचण्डलेको उसमा दिएको हो भन्दैछ।
जसले गरे पनि खोले भइहाल्यो नि, होइन?
जसले गर्दा नि के भयो त? देशको विकास भयो त, नाम के अरे रोजगार पाउँछ छोराहरू। भारतको गोबर स्वाटहरू क्या, भारतको गोबर स्वाट गु खानेहरू। नेपालको नेताले त भात चाहिँ खाँदैन होला हौ, गु मात्रै खान्छ गोबर स्वाटहरू। अब कुनै देशको प्रधानमन्त्रीले मेरो के अरे मेरो जनताले विदेशीको भूमि मिच्यो भनेर कसैले भन्छ? महामूर्खले नि भन्दैन। तर नेपालकोले भन्यो अचम्मै छ। किन भन्दा भारतलाई खुसी बनाउनु। भारतले मिचेको मात्रै होइन, नेपालले झन् धेरै मिचेको छ भन्छ यार। ऊ पनि प्रधानमन्त्री भएर थाहा पाएको हुन्छ अझ। ग्रेटर नेपालको फोटो राख्ने मान्छे हटाएर ग्रेटर नेपाललाई चुच्चे नक्सा पनि हटाएछ। चुच्चे नक्सा, चुच्चो नक्सा थियो नि पहिला, यो लिपुले लिपुले लगाएको। अब अहिले भारतले के अरे बोलाएन भनेर कसरी भारतलाई खुसी पारौँ मात्रै भन्छ। भारतलाई नै खुसी पार्यो भने मेरो सत्ता जोगिन्छ अरे, प्रधानमन्त्री हुनुको सत्ता पो जोगिन्छ अरे। नेपालको मान्छे त यता चाहिँ मान्नुपर्छ यार। कसरी भ्रष्टाचार गर्ने, कसरी लुट्ने, खाने आइडिया चाहिँ बहुत छ नेपालको। फेरि लुट्ने आइडिया चाहिँ उनीहरूले के गर्छ भने त्यो संविधानमै लुट्ने आइडिया बनाएर राखेको हुन्छ क्या। त्यो प्लान रात दिन सुत्दा पनि त्यही मात्रै सोध्छ कि क्या, लुट्ने र भ्रष्टाचार गर्ने मात्रै गरेर सुत्छ कि क्या हो उनीहरू नेता कर्मचारी नेपालको। विकासतिर लाग्दैन। विकास भएर नेपाल धनी भयो भने जनताले मैले भनेको मान्दैन अनि ढुङ्गा हान्दैन भनेर, ढुङ्गा हान्दैन, ढुङ्गा बोक्दैन भनेर हरामी छ नि। त्यसले गर्दाखेरि नेपालमा धेरै जति हुनसक्छ नेपालको मान्छे बाहिर जाओस् र इन्डियाको मान्छे थुपारौँ भन्ने दाउ मात्रै छ। त्यस कारणले गर्दाखेरि पहिलाको सरकारहरूले नागरिकता नेपालको होइन विदेशीलाई दिनुपर्छ भनेको चाहिँ अरू देशको होइन, इन्डियाको मात्रै। इन्डियाबाट बिहा गर्नु साथ एक हातले सिन्दुर एक हातले नागरिकता अरे। अनि अङ्गीकृत नागरिकताले प्रधानमन्त्री राष्ट्रपति हुनु पाउने त्यस्तो नियम लागू गर्नुपर्छ भन्छ मान्छेहरू। भनेपछि भारतलाई बुझाउनु खोजेको हो नि त देश। अरू चाहिँ होइन, सबैभन्दा खतरा चाहिँ नेपाल भारतकै खतरा छ क्या। हुन त अब सानो राष्ट्रलाई खानै खोज्छ होला चाइनाले पनि, अब चाइनासित गर्दैन होला, तर खतरा चाहिँ भारतबाट छ। पहिल्यै सिक्किम बनाउने खोजेको तर नसकेर, महेन्द्र सरकारले गर्दा नसकेको, राष्ट्रवादी थियो महेन्द्र, त्यसले गर्दा नसकेको। जति पनि 7 सालदेखि यता हेऱ्यो भने आन्दोलन गर्ने, मान्छे मार्ने सबै भारतकैमै बसेर गरेको, भारतले नै पालेर हुर्काएर के अरे गरेको सबै। प्रचण्डको नागरिकता हेऱ्यो भने भारतको चारवटा छ, आधार कार्ड, रासन कार्ड, के के हो के के हो, ब्याङ्कको कार्ड सबै छ त्यहाँको। अनि भारतको भन्नु कि के भन्नु? अब नेपालको सेनापतिलाई भारतको राष्ट्रपतिले शपथ खुवाउँछ मेरो देश भनेर। अनि के भन्नु त्यसलाई अब? नेपालको राजाले अथवा राष्ट्रपतिले पो खुवाउनु पर्ने शपथ, भारतकोले खुवाउँछ।
अनि हिजो अस्ति कहिले आएको होइन नि इन्डियाको राष्ट्रपति, ए प्रधान सेनापति
सेनापति आउँछ र नेपालकोले पनि खुवाउँछ फेरि।
आछ त नि।
अब त्यो चाहिँ त्यसलाई महारथी, पतिरथी, महारथी कुन के के भन्दो रहेछ,
के खोज्न आएको अरे?
त्यही हो मिलाउनु आएको क्या। अब कसरी गाभ्ने भनेर बालेन सरकारको अनुरोधमा आएको होला नि त, भारतमा कसरी गाभ्ने भनेर। सेनासँग मिल्छ, अब सेना नै अब माथिको टाउके नै सबै उनीहरूकै हुन्छ। अनि नेपाललाई माया गर्नेवाला चाहिँ छैन क्या। म धेरै विचार गरेँ, मेरो हाम्रो पुर्खा घर चाहिँ उतै हो भन्ने मात्रै छ मेरो। ल आदरणीय दर्शकवृन्द, आजलाई यति नै। यो चाहिँ हिँड्दा हिँड्दैको छोटो गफ भयो। अब thank you. यो एक्स गोर्खा भ्लगलाई अब यहीँ बन्द गरौँ। अब हामी चाहिँ यता यो भन्नु बाँकी छ। Thank you very much. अब लाइक सेयर कमेन्ट गर्नु नभुल्नु होला है। बाई।